हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 8 को भोकेबुलरी लिएर आइसकेको छौँ। लेसन 8 मा हामीहरूले एडजेक्टिभको बारेमा पढ्छौँ है। जापानिज एडजेक्टिभहरू दुई किसिमको हुन्छन्, एउटा ना एडजेक्टिभ र एउटा ई एडजेक्टिभ। त्यसको बारेमा चाहिँ हामीले लेसन 8 को भोकेबुलरीमा पढ्नेछौँ, सरी लेसन 8 को ग्रामरमा पढ्नेछौँ। आज चाहिँ हामीले भोकेबुलरीहरू लेखौँ है, ग्रामर पढ्नुभन्दा अगाडि। मैले हरेक भोकेबुलरीको पछाडि तपाईहरुको ना लेखेको हेर्न सक्नुहुन्छ। यो ना ब्रेकेटमा लेख्दैछु, यो ना भनेको चाहिँ यिनीहरू ना एडजेक्टिभ हो भनेर चाहिँ हामीहरूले थाहा पाउनु पर्ने हुन्छ है। ल, सबैभन्दा पहिला छ हान्सामु। हान्सामु भनेको ह्यान्डसम। किरेई, किरेई भनेको सुन्दर पनि हुन्छ र सफा पनि हुन्छ है, ब्युटिफुल अथवा क्लिन। सिजुखा, सिजुखा भनेको शान्त। युमेई, युमेई भनेको फेमस, प्रख्यात। निगियाखा, निगियाखा भनेको चहल पहल है, भिडभाड हुने ठाउँलाई निगियाखा भनिन्छ। त्यसै गरी सिनसेचु, सिनसेचु भनेको दयालु। गेन्की, गेन्की भनेको हेल्दी अथवा एनर्जेटिकलाई गेन्की भनिन्छ है। हिमा, हिमा भनेको फुर्सद, फुर्सदको समयलाई हिमा भनिन्छ। ल, त्यसै गरी बेनरी, बेनरी पनि ना एडजेक्टिभमा पर्छ। बेनरी भनेको सुविधाजनक। सुतेकी, सुतेकी पनि ना एडजेक्टिभमा पर्छ है। सुतेकी भनेको फाइन अथवा नाइस अथवा वन्डरफुल है, राम्रो छ भनेर भन्दा पनि सुतेकी भनिन्छ। त्यसै गरी ओकी, अब हेर्नु त मैले ब्रेकेटमा ई भनेर लेखिरहेको छु, यो भनेको ई एडजेक्टिभ हो है। अघि नको ना एडजेक्टिभ थियो भने अबको ई एडजेक्टिभ। ओकी, ओकी भनेको ई एडजेक्टिभ हो र यो भनेको ठुलो। त्यसै गरी चिसाई, चिसाई भनेको पनि ई एडजेक्टिभ, चिसाई भनेको सानो। आतारासी, आतारासी भनेको नयाँ, न्यू। फुरुई, फुरुई भनेको पुरानो, ओल्ड। त्यसै गरी ई अथवा योई, ई पनि भनिन्छ र योई पनि भनिन्छ है, ई पनि भनिन्छ योई पनि। यो दुईटै भनेको राम्रो, गुड भनेर भन्दा ई अथवा योई भनिन्छ। त्यसै गरी वारुई, वारुई भनेको खराब है। त्यसै गरी आचुई, आचुई भनेको तातो है, हट भन्दा आचुई भनिन्छ। सामुई, सामुई भनेको चिसो, टेम्परेचर जनाउँदा है, टेम्परेचरको चिसो जनाउँदा आज त चिसो मौसम छ भन्दा सामुईको प्रयोग गरिन्छ है त्यहाँ। त्यसै गरी चुमेताई, चुमेताई भनेको पनि चिसो हो, तर कस्तो चिसो भने छुँदाखेरि चिसो हुन्छ नि, जस्तै चिसो कफी छ, चिसो पानी छ भनिन्छ नि, हो त्यो छुँदाखेरि है, छुँदा चिसो हुने, छुँदा चिसो हुनेलाई चाहिँ चुमेताई भनिन्छ र टेम्परेचरहरू आज चिसो छ भन्दा चाहिँ फेरि सामुईको प्रयोग गरिन्छ। त्यसै गरी मुजुखासी, मुजुखासी भनेको गाह्रो, डिफिकल्टलाई मुजुखासी भनिन्छ। यासासी, यासासी भनेको सजिलो, इजी। त्यसै गरी ताखाई, ताखाई भनेको महँगो पनि हुन्छ र अग्लो पनि हुन्छ है। त्यसै गरी यासुई, यासुई भनेको सस्तो। हिकुई, हिकुई भनेको होचो है, होचो अथवा लो भनेर भन्दा हिकुई भनिन्छ। त्यसै गरी ओमोसिरोई, ओमोसिरोई भनेको इन्ट्रेस्टिङ, चाख लाग्दो है, ओमोसिरोई। ओइसी, ओइसी भनेको डेलिसियस, स्वादिलो, टेस्टी भन्दा ओइसी भनिन्छ। इसोगासी, इसोगासी भनेको बिजी, व्यस्त। तानोसी, तानोसी भनेको रमाइलो, इन्जोय है। सिरोई, सिरोई भनेको सेतो। कुरोई, कुरोई भनेको कालो। आखाई, आखाई भनेको रातो र आओई भनेको निलो। त्यसै गरी छ यामा, यामा भनेको माउन्टेन। माची, माची भनेको टाउन अथवा सिटी है, सहर। ताबेमोनो, ताबेमोनो भनेको खानेकुरालाई ताबेमोनो भनिन्छ। तोकोरो, तोकोरो भनेको प्लेस, ठाउँ। रियो, रियो भनेको होस्टेल है, छात्रावास। रेस्तुरान, रेसुतोरान भनेको रेस्टुरेन्ट है। सेइखाचु, सेइखाचु भनेको जीवन, लाइफलाई सेइखाचु भनिन्छ। त्यसै गरी पोलाइटली ओसिगोतो भनेर भन्नुपर्दा ओसिगोतो भनेको चाहिँ बिजनेस, व्यापार अथवा कामलाई ओसिगोतो, पोलाइटली भन्दा ओसिगोतो र नर्मल तरिकाले भन्दा सिगोतो पनि भनिन्छ है। त्यसै गरी दौ, दौ भनेको कस्तो है, हाउ भन्दा दौ भनिन्छ। त्यसै गरी दोन्ना, दोन्ना पछि कुनै एउटा नाउन आउँछ है, दोन्ना पछि कुनै एउटा नाउन आउँछ, जस्तै दोन्ना हितो देशका है। दोन्ना माची देशका, कस्तो ठाउँ हो है। दोन्ना तोकोरो देशका, कस्तो ठाउँ हो है। दोन्ना हितो देशका, कस्तो मान्छे हो। दोन्नासँग कुनै एउटा नाउन आउँछ। दोन्ना भनेको चाहिँ कस्तो खालको अथवा कस्तो प्रकारको भन्दा दोन्ना भनिन्छ। त्यसै गरी तोतेमो, तोतेमो भनेको भेरी, धेरै है, तर क्वान्टिटी देखाउँदा है, एमाउन्टवाला धेरै भनेर भन्दा चाहिँ ताकुसानको प्रयोग गरिन्छ। यो भनेको जस्तै धेरै सन्चो छु भनेर भनिन्छ नि, हो त्यहाँ तोतेमोको प्रयोग गर्न सकिन्छ। त्यसै गरी आमारी, आमारी भनेको चाहिँ त्यत्तिको भनिन्छ है। आमारी चाहिँ सधैँ नेगेटिभ सेन्टेन्ससँग मात्रै प्रयोग हुन्छ है। यो आमारी अलवेज नेगेटिभ सेन्टेन्ससँग मात्रै प्रयोग हुन्छ। त्यसै गरी सोसिते, सोसिते भनेको चाहिँ एन्ड अथवा र। सोसितेको काम के हो भने दुईटा सेन्टेन्सलाई जोड्नको लागि, दुईटा वाक्यलाई जोड्नको लागि काम गर्छ है सोसितेले, जुन हामीले लेसन 8 को ग्रामरमा पढ्नेछौँ। त्यसै गरी कुनै एउटा अगाडि सेन्टेन्स आउँछ अनि गा, त्यसपछि पछाडि केही सेन्टेन्स आउँछ, त्यो भनेको चाहिँ के हो? तर है। कुनै लामो वाक्य छ, त्यसलाई चाहिँ अब पोजिटिभ र नेगेटिभ पक्षमा चाहिँ हामीले भन्नु छ भनेपछि त्यहाँ गाको प्रयोग हुन्छ है, जसले चाहिँ बटको अर्थ दिन्छ। त्यसै गरी ओगेन्की देशका भनेको चाहिँ how are you भनेको है, सन्चै हुनुहुन्छ, how are you, के छ हालखबर भनेर भन्दा जापानिज भाषामा ओगेन्की देशका भनिन्छ। ल, त्यसै गरी हामी लेसन 8 को अन्तिम चरणको भोकेबुलरीमा आइपुग्यौँ। केही अगाडि शब्द आउँछ, केही अगाडि शब्द आउँछ र मौ इप्पाई इखागा देशका, जस्तै हामीले अगाडि राखिदिउँ कफी, कोही मौ इप्पाई इखागा देशका, कफी अझै लिनुहुन्छ, कफी अझै चाहनुहुन्छ। जस्तै तपाईँको घरमा कोही आयो है, गेस्टहरू आयो भने कफी पियो अनि कफी अझै पिउनुहुन्छ भन्दा कोही मौ इप्पाई इखागा देशका, कफी अझै लिनुहुन्छ भनेर भन्दा मौ इप्पाई इखागा देशकाको प्रयोग गरिन्छ है। त्यसै गरी इए केक्कौ देश भनेको चाहिँ नो thank you, अह चाहिँदैन भनेर भन्दा एन्सरमा इए केक्कौ देश भनेर भन्न सकिन्छ। त्यसै गरी मौ रोकुजी देशने भनेको चाहिँ अब तपाईँ कतै जानुभयो है, अब तपाईँलाई चाहिँ 6-7 बजे निस्किनु पर्ने रहेछ अरे, तर त्यहाँ 7 बजिसक्यो अरे, तपाईँलाई 7 बजे निस्किनु पर्ने रहेछ, 7 बजिसकेछ, तपाईँ त्यही हुनुहुन्छ अरे। हो, त्यो बेला अलरेडी 6 बजिसकेछ है, अलरेडी 7 बजिसकेछ है, मौ रोकुजी देशने, मौ सिचिजी देशने, 7 बजिसकेछ है, रोकुजी देशने, 6 बजिसकेछ है भनेर यस्तो टाइपको एक्सप्रेसनहरू हामीहरूले एक्सप्रेस गर्दाखेरि चाहिँ मौ डट डट, अब कुनै एउटा टाइम जस्तै 1 बजे छ भन्दा इचिजी, 2 बजे छ भन्दा निजी है, मौ डट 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 देशने, अलरेडी 6 बजिसकेछ है भन्ने अर्थ दिन्छ। त्यसै गरी सोरो सोरो सिचुरै सिमास भनेको चाहिँ अब तपाईँहरू कोही छुट्टिन लाग्नुभयो, अब बिस्तारै छुट्टिनुपर्छ है, अब बिस्तारै निस्किनुपर्छ आफ्नो गन्तव्यमा भनेर भन्दा सोरो सोरो सिचुरै सिमासको प्रयोग गरिन्छ। त्यसै गरी माता इरास्याते कुदासाई भनेको तपाईँहरूको घरमा कोही गेस्ट आउनुभयो, उहाँहरू जाँदाखेरि चाहिँ माता इरास्याते कुदासाई, फेरि आउनुहोस् प्लिज, फेरि आउनुहोला है फ्युचरमा भनेर भन्ने गरिन्छ, माता इरास्याते कुदासाई। ल, यति भयो हाम्रो लेसन 8 को भोकेबुलरी। अब हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ लेसन 8 को ग्रामर लिएर आउनेछौँ। तबसम्म राम्रोसँग मेहनत गर्नुहोला। भिडियोहरू, खान्जीको भिडियोहरू पनि अपलोडेड छ, खान्जीको भिडियोहरू पनि हेर्दै गर्नुहोला। ल, यति भन्दै आजको लागि अन्तिम गरौँ। सायोनारा मिनासान।